र आज हामी यहाँ तराई, डुवर्स, दार्जिलिङ, हाम्रो पहाड सबै तेन्थुमका भेगहरूलाई लिएर चाहिँ एउटा पार्टीको पक्षबाट, गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट चाहिँ यो प्रेस वार्ता गरेको कारण चाहिँ, मुख्य कारण चाहिँ के हो भन्दाखेरि आजको हिजोको तपाईँको जुलाई 10 तारिकको जुन चाहिँ 2026को नोटिफिकेसनको आधारमा हाम्रो गभर्मेन्ट, स्टेट गभर्मेन्टले पश्चिम बङ्गाल सरकारद्वारा नियुक्त रिटायर्ड जस्टिस विश्वजित दत्ताद्वारा को आयोगलाई लिएर जुन चाहिँ आयोग गठन गरियो, भ्रष्टाचारको विरुद्धमा छानबिन गर्ने जुन चाहिँ आयोग गठन गरियो, त्यसमा भारतको संविधान एक्ट अनुसार एक्ट 1952को आधारमा जुन चाहिँ छानबिन गरिने एउटा पत्राचार नोटिफिकेसन निक्ल्यो, त्यसमा हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट एकदमै धन्यवाद र स्वागत जनाउँछौँ यो निर्णयलाई। किन गोर्खा जनमुक्ति मोर्चाको धेरै अघिदेखि नै, सायद 1.5-2 महिनादेखि नै हाम्रो महासचिव रोशन गिरीज्यूले पनि लालकोठीमा गएर धेरै यो भ्रष्टाचार विरुद्ध छानबिन होस् भनेर डिमान्ड गरेको हौँ। हामी अगुवाईदेखि नै हामीले यो जुन प्रकारको ठुल्ठुलो फन्ड 2022देखिको लिएर 2026मा मूल्यत भ्रष्टाचार भएको दार्जिलिङमा, पहाडमा, तराईमा, डुवर्समा यो जुन चाहिँ तपाईँको हर घर जल योजना भयो, अमृतहरू भयो, यो ठुल्ठुलो प्रोजेक्टमा जुन चाहिँ प्रकारको करोड करोडको, कति हजार करोडको, 22देखि 26सम्ममा त सायदै 6000 करोड माथिको जुन चाहिँ फन्डमा गभर्मेन्टको जिटिएको भ्रष्टाचार भएको छ, त्यसको छानबिन हुनपर्छ। किन भ्रष्टाचार खालि रुपियाँ पैसाको हिनामिना र चोरी मात्रै पनि होइन, यो एउटा जनताको, हाम्रो निमुखा जनताको जुन चाहिँ एउटा आस्था, भरोसा, विश्वास र न्यायको जुन चाहिँ भ्रष्टाचार चोरी भएको छ, त्यसको एकदमै निष्पक्ष जाँच हुनुपर्छ भन्ने हामीहरू गोर्खा जनमुक्ति मोर्चाकोमा हाम्रो अडान छ। र 2011देखिको भ्रष्टाचारको जुन चाहिँ तान गर्दैछ, त्यसमा पनि हामी एकदमै स्वागत योग्य छ, एकदमै वेलकम गर्छौँ हामी त्यसलाई पनि। किन जति पनि भ्रष्टाचारीहरू छ, त्यो 2011को होस् या 26को 22देखिको यताको होस्, उहाँहरूलाई जो जसलाई गिल्टी पनि पाएपछि उहाँहरूलाई सजाय पनि हुनुपर्छ भन्ने गोर्खा जनमुक्ति मोर्चाको अडान छ। त्यसले गर्दाखेरि आजको हाम्रो यही छ, जुन चाहिँ पञ्चायत लेभलमा, महकुमा परिषदमा जुन चाहिँ पिएमजिवाईहरू भयो, मनरेगाहरू भयो, तपाईँको यो 100 डेज वर्कहरू भयो, फुड एन्ड सप्लाई डिपार्टमेन्टमा भयो, Land and Land Reform डिपार्टमेन्टमा भयो, यसको एकदमै आयोगसितको हाम्रो अनुरोध छ, एकदमै निष्पक्ष जाँच होस् र गिल्टीहरूलाई चाहिँ कडा से कडा सजाय हुनुपर्छ। किनभने अब आउने दिनहरूमा चाहिँ एउटा लेसन चाहिँ बनेर जाओस्, जुन चाहिँ प्रकारको शिक्षामा भयो, स्वास्थ्यमा भयो, यो चाहिँ अब आउने दिनमा चाहिँ एउटा लेसन भएर जाओस् कि गर्नेलाई पनि 100पल्ट सोचेर चाहिँ गर्ने, चोरी गर्नुभन्दा अगाडि यस्तो प्रकारको भ्रष्टाचार चाहिँ घरिघरि नहोस्। किन हाम्रो दार्जिलिङको विशेष जुन चाहिँ यो पानी भयो, टुरिज्म भयो, शिक्षा भयो र स्वास्थ्य, यो एकदमै हाम्रो एउटा मेरुदण्ड हो, यो हाम्रो एकदमै बेसिक निड्सहरू हो, यो हाम्रो एकदमै इम्पोर्टेन्ट चिजहरू हो, जुन चाहिँमा चाहिँ गभर्मेन्टले बल्ल बल्ल हामीलाई एलोकेट गरेको हुन्छ, फन्ड पाएको हुन्छ, जुन चाहिँ हामीले सङ्घर्ष, एउटा भोइस रेज गरेर हामीले डिमान्ड गर्दाखेरि बल्ल बल्ल पाएको एउटा हजार हजार करोडको एउटा सम्पत्ति, एउटा अमाउन्ट पाउँदाखेरि यो प्रकारको भ्रष्टाचारले त हामी कहिले पनि उँभो लाग्दैनौँ भन्ने जुन चाहिँ एउटा यो भएको छ 2022देखि 26को एउटा एकदमै तितो अनुभव छ। यसमा चाहिँ एकदमै छानबिन राम्रो होस् भन्ने र यो खालि चाहिँ यसो होइन कि बिजेपी गभर्मेन्टको या त बिजेपी पार्टीको त्यो वासिङ मसिनमा हाल्नुको लागि भ्रष्टाचारीहरूलाई बटुलेर चाहिँ पार्टीमा हालेर चाहिँ आफ्नो सङ्गठन बलियो बनाउनुको लागि चाहिँ यो नामको लागि मात्रै छानबिन नहोस् भन्ने गोर्खा जनमुक्ति मोर्चाले पूर्ण सरकारमाथि र यो आयोगमाथि, विश्वजित बसुको आयोगमाथि चाहिँ पूर्ण भरोसा र विश्वास जताएको छ।
हजुर, यो जुन ग्याजेट नोटिफिकेसन यो इन्क्वायरीको भन्यो नि है, कोइन्सिडेन्टली 2011देखिको 26को कुरा हुँदैछ नि है, तर ठिकै त्यही 11कै सालमा तपाईँहरूको पार्टीले जुन जिटिए थाप्नु भएको थियो नि है, त्यो 11देखिको 16सम्मको पनि इन्क्वायरी भयो भने तपाईँहरू कम्फर्टेबलै हुनुहुन्छ नि है?
हामी त एकदमै 100% कम्फर्टेबल छौँ, किन हाम्रो पार्टी एउटा मुद्दाको लागि, इस्युको लागि, जनताको हाम्रो जुन चाहिँ एउटा आइडेन्टिटी क्राइसिसको लागि त्यसको लागि बनिएको, गोर्खाल्यान्डको लागि र हाम्रो बङ्गालदेखिको सेपरेसनको लागि बनिएको पार्टी हो है। यस बिचमा हामी यो जिटिए जुन चाहिँ प्रकारको एग्रिमेन्ट भयो, तर यसको एक्ट बनिएन, जुन प्रकारको धोकाधडी भयो, त्यसकोदेखि नै हामीले त्यो बापतै हामी सडकमा ओर्लेको हौँ। यो त्यसले गर्दाखेरि हाम्रो यो भ्रष्टाचारमा लिप्त हुने काहीँ शङ्का प्रशङ्का छ भने पनि एकदमै हामीहरू निष्पक्ष जाँचको माग गर्छौँ। किन भ्रष्टाचारीहरूलाई यस्तो प्रकारले हामीले जनमुक्ति मोर्चामै होस् या कहीँ पनि होस् छोड्नु हुँदैन भन्ने नै हाम्रो। त्यसोसले गर्दा हामी पूर्ण एकदमै ओपन छौँ, हाम्रो पालोमा कुनै प्रकारको भ्रष्टाचार भएको छैन भनेर। त्यसोसले गर्दा हामी आश्वस्त र विश्वस्त छौँ र हामी डिमान्ड, हामी त्यसलाई स्वागत गर्दछौँ।
हजुर, यही सन्दर्भमा है, यदि है जस्तो कोही जनमुक्ति मोर्चाको पार्टीको है, जस्तो यो इन्क्वायरीमा आफ्टर यो इन्क्वायरी भए पश्चात है, यो जनमुक्ति मोर्चाको कोही दोषी पाए चाहिँ त्यति बेला के तपाईँको अडान?
अहिले हेर्नुहोस्, 2007देखिको जुन चाहिँ एउटा आन्दोलनमा होमिएको पार्टी हो गोर्खा जनमुक्ति मोर्चा, र त्यसमा जब एउटा 2011मा गएर 17मा गएर एउटा भाषा आन्दोलनले यो जुन चाहिँ एउटा सेपरेट स्टेटको जुन चाहिँ हाम्रो आन्दोलनमा होमिनु पर्यो, हाम्रो अचानक हामी जुन चाहिँ प्रकारको होमिनु पर्यो, त्यसको बादमा जुन प्रकारको ल एन्ड अर्डरले गर्दाखेरि सबैमा एउटा क्षमता नभएर, सहने क्षमता नभएर कोही जनमुक्ति मोर्चामा रहेन नि, तान्त्रिकमा गयो, भागो प्रमुखमा गयो, कोही आइजिजिएफमा गयो, कोही अहिले बीजेपीमा जाँदैछ। र अब यो जनमुक्ति मोर्चामा मात्रै भएको भन्ने छैन, यो त यस्तो फेरबदल भएको भएकै छ। मान्छे भ्रष्टाचारमा लिप्त भएको मान्छेहरू बाँच्नुको लागि कता कता जाँदैछ होइन। त्यसले गर्दाखेरि मलाई लाग्दैन अहिले भ्रष्टाचारमा लिप्त भएर जनमुक्ति मोर्चामा चाहिँ बसेको जस्तो लाग्दैन। किन जनमुक्ति मोर्चामा चाहिँ जाति प्रेमी र आफ्नो माटो प्रेमीहरू मात्रै चाहिँ बसेको चाहिँ हामी अडान गर्छौँ गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट। जुन प्रकारले अहिले तपाईँले देख्नुहुँदैछ अरू पार्टीमा प्रोटेक्सनको लागि जाँदैछ, त्यो चाहिँ जनमुक्ति मोर्चाको चाहिँ एकदमै क्याडर हुनै सक्दैन हो। भ्रष्टाचारमा भएको पार्टी मान्छेहरू चाहिँ हुनै सक्दैन।
हजुर, तपाईँले नि अहिले भर्खरै भन्नुभयो नि है, 2022देखिको 26सम्ममा तपाईँले यो भ्रष्टाचार भएको दाबी गर्नुहुँदैछ नि है, तर 11देखिको 16सम्ममा पनि है, जस्तो अलिअलि जस्तो त्यो कुरा भयो भ्रष्टाचारको है, त्यो अवधिमा जस्तो यो इन्क्वायरीले केही जस्तो दोषी पक्रेर त्यो चाहिँ जनमुक्ति मोर्चाको पार्टीको मान्छे भयो भने चाहिँ के अडान लिनुहुने?
होइन, त्यसमा त हामी स्वागत गर्छौँ नि। हाम्रो भ्रष्टाचारमा जनमुक्ति मोर्चामा होस् कि कुनै पनि पार्टीमा होस्, त्यो भ्रष्टाचारीलाई कानुनी कारवाही हुनैपर्छ, पनिसमेन्ट हुनैपर्छ, गेट उयो भएर पनिसमेन्ट हुनैपर्छ। त्यसमा भाइ भतिजावाद है, यो छेकाइ, त्यो गोर्खा जनमुक्ति मोर्चाले ट्याक्कै नै त्यो गर्दै गर्दैन।
हजुर, यो नोटिफिकेसन पनि है, जस्तो ठाउँ ठाउँमा डिस्ट्रिक्ट डिस्ट्रिक्टमा एउटा कमिटी जस्तो राखेर है, जस्तो एनीबडी can जस्तो हुन्छ नि, एउटा कम्प्लेन हाल्नु सक्छ, पिटिसन हाल्नु सक्छ भन्ने छ नि है, त्यो प्रोसेसमा चाहिँ तपाईँहरू पार्टिसिपेट गर्नुहुने जस्तो यस्तोमा भ्रष्टाचार?
अरे हामी पार्टिसिपेट त के गर्ने, हामी त मेरोमा त तपाईँको त उयो नै छ, एउटा के छ भन्दाखेरि नि, म आएकोदेखिको म त झन् यो भ्रष्टाचारको विरोधमा मैले सबसे पहिला त मेरै वार्डमा भनौँ न, जुन प्रकारको वार्ड नम्बर 17को म वासी हो र म एक्स काउन्सिलर्स भएको नाताले जुन चाहिँ प्रकारको डम्पिङ सुटमा भइरहेको छ भ्रष्टाचार, त्यसको मैले छानबिन म आफै गएर मैले सबै छानबिन गरेर त्यसको डल्लै रिपोर्ट निकालिसकेको छु। र जुन प्रकारको मेरो त्यो इलेक्ट्रिक क्रिमेटोरियम जुन चाहिँ बनिएको छ अहिलेको, त्यसको म छानबिन गर्दै नै छु। त्यसमा मैले कति पाइरहेको छु त त्यो एउटा वार्डको हो, त्यो म पछिबाट त्यसलाई अझै राम्रोसितले त्यसलाई रूप उयो गर्छु होइन, एक्जिक्युट गर्छु। त्यो भ्रष्टाचार कहाँसम्ममा पुगेको छ, किन अहिले वर्क अन्डर प्रोसेसै छ, प्रोग्रेसमै छ भनेर मैले एउटा रिलिफ लिएको। त्यसको बापत जुन चाहिँ हर घर जल योजनामा मैले डल्लै नै आरटिआईको रिपोर्टहरू निकालेर आरटिआई गरेर हाम्रो यहाँ टकभर समष्टिका हाम्रा पूर्व सभासद हुनुहुन्छ सुरज राईज्यू, उहाँले जुन चाहिँ आरटिआई गर्नुभएको थियो त्यसको डल्लै वृत्तान्त निकालिसकेको छु मैले आफैले आफ्नो पर्सनल नारी मोर्चाहरू भएर हामीले है। र त्यससँगै नै हामीले भर्खरै मैले यो 9 जुलाईमा एउटा आरटिआई पनि गरेको छु, अमृतको पनि मैले आरटिआई गरेको छु हो। यसमा त हामी त जनमुक्ति मोर्चा होस् कि कोही होस्, हामी कसैलाई नै हामी यसको भ्रष्टाचारको विरोध छौँ। किन जबसम्म भ्रष्टाचार हुन्छ तबसम्म हाम्रो जाति र हाम्रो जग्गाले कहिले पनि हामी प्रोग्रेस हुँदैनौँ है। हामी एकदमै इलिटरेट र माने एकदमै अनसिभिलाइज र हामी अझै पनि हामी ब्याक हुन्छौँ भन्ने जुन चाहिँ हाम्रोमा छ त्यसको त हामी विरोधमै छौँ हमेसा नै।
हजुर, यो नोटिफिकेसनमा नि एकदमै स्पष्ट रूपले जिटिए पनि लेखेको छ नि है, जीटीएमा पनि इन्क्वायरी हुनुपर्छ, जिटिए नै लेखेको छ है। अनि टिचर रिक्रुटमेन्ट प्रोसेस, जस्तो टिचरसँग सम्बन्धित केही जस्तो केही त्यस्तो इन्क्वायरी बस्नुपर्ने हुन्छ, त्यो दुइटामा चाहिँ तपाईँको कोअपरेसन हुन जान्छ?
100% कोअपरेसन हुन्छ नि, हाम्रो टिचरमा पनि हुन्छ। हाम्रो जीटीएमा भएको भ्रष्टाचार जति भएको, अहिलेको ठुल्ठुलो भ्रष्टाचार हजार हजार करोडको सबैमा हुन्छ र हामी डे वानदेखि भन्दैछौँ, हाम्रो पार्टी कोअपरेसन गर्छ, हामी welcome गर्छौँ। भ्रष्टाचारको विरोधमा एकदमै हुनुपर्छ र यसमा खालि त्यो माथि माथिको देखाउने र भ्रष्टाचारीहरूलाई चाहिँ एउटा संरक्षण दिनुको लागि र आफ्नो पार्टीलाई म्यान्डेट बनाउनुको लागि र आउँदो इलेक्सनहरूको लागि चाहिँ सङ्गठन बलियो बनाउनुको लागि चाहिँ वासिङ मेसिनको काम चाहिँ हुँदैन भन्ने आशा साँचेको छौँ। धन्यवाद।